नम्बरको चाहिँ पालो आउने रे। अनि म चाहिँ त्यो टाइममा चाहिँ छोरालाई स्याम्पू र छोराको सामानहरू किन्न जाँदैछु। यहाँ चाहिँ एउटा
ल यो लगेर राख्नु तपाईँतिर आयो। जाने मन लगाएर
हाम्रो लाइन त हामी 1 घन्टा बस्यौँ होला हौ, होइन दाजु?
एक घन्टा मात्रै हो र।
Hello family members, welcome back to today vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्नुपर्छ। सो आज चाहिँ फ्राइडे हो। म चाहिँ बिहान 7 बजे उठेँ। सधैँ चाहिँ मेरो छोरा छिटो उठ्थ्यो, आज चाहिँ म छिटो उठेँ। अनि सो आज शुक्रबार चाहिँ एकदम धेरै काम हुन्छ यहाँ मेरो। त्यही माथि मेरो चाहिँ अहिले चाहिँ हल्का घाँटी दुखिरहेको छ। सो अनि म चाहिँ 7 बजे उठेर कोठा सफा गरेँ, तरकारी रेडी गरेँ, खाना पकाएँ, अनि छोरालाई नुहाइदिएँ, अनि ओइल मसाज गरिदिएँ, अनि अझै थुप्रै कामहरू आफू पनि नुहाएँ। सो अहिले चाहिँ मेरो घाँटी दुखेको भएर साथीहरू म चाहिँ सिभिल हस्पिटल जान लागेको छु। खोइ किन हो किन साथीहरू, मेरो चाहिँ एकदमै यो काठमाडौँ आएँ कि यो घाँटी रुगाखोकी सुरु भइहाल्छ के। उता कोरियामा हुँदा चाहिँ यस्तो धेरै यस्तो हुँदैन थियो, अहिले चाहिँ यो घाँटी र नाकको चाहिँ प्रब्लम भइहाल्छ। सो गाइजहरू अहिले चाहिँ म यति छिटो छिटो गर्दा पनि यति भ्याइ नभ्याइ छु, त्यही पनि म छिटो हस्पिटल जान्छु भनेर सोचेको थिएँ, तर अब लेट भइहाल्यो, 10:30 भइसक्यो। सो मैले खाना पनि खाएँ। अनि अहिले चाहिँ हाम्रो सेजोङ सुतिरहेको छ। अनि यो सुतिरहेको बेला मौका पारेर म चाहिँ हस्पिटल जाँदैछु। अनि हस्पिटल गएर म चाहिँ उता अलिक उतापट्टि हाम्रो छोराको यो नुहाउने बडी वास पनि सिद्धिएको छ, अनि थोरै छोरालाई मन परेको सामानहरू पनि ल्याउँछु होला। होप अब के हुन्छ, अब हस्पिटल जाँदैछु अनि तपाईँ के हुन्छ, अनि हजुरहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जो नयाँ हुनुहुन्छ don't forget to subscribe my channel. Okay, let's get started. मेरो छोरा चाहिँ आज घोप्टो परेर सुतेछ, बिचरा सुतेछ भाइ। नुहाइदिए चाहिँ मजाले निन्द्रा लाग्छ। सो मैले चाहिँ अहिले इन ड्राइभ गरिसकेँ। अब म चाहिँ इन ड्राइभमा सर्र गरेर गएर आउनुपर्ने हुन्छ। ल भाइले चाहिँ मलाई सरर भित्रै सिभिल हस्पिटलभित्रै लगेर रोकिदियो। अनि चाहिँ म एकछिन लाइन बसेर टिकट गरेँ, कार्ड पाएर 212मा गएको, लामो लाइन रहेछ। अनि म बाहिर निस्केँ। 29 नम्बरको चाहिँ पालो आउने रे। अनि म चाहिँ त्यो टाइममा चाहिँ छोरालाई स्याम्पू र छोराको सामानहरू किन्न जाँदैछु नजिकैको किट पसलमा। ल बाटैतिर हरियो परियो देख्न पाउँदा चाहिँ खुसी लाग्छ। ठ्याक्क बिआइसिसी अगाडि आइपुगेँ। म चाहिँ जहिले हतार हतारमा हुन्छु, त्यस्तै छ त मेरो काम। अनि त्यो किट पसल चाहिँ यहाँ नजिकै छ। ल म चाहिँ किट पसलमा आइपुगेँ। यस्तो छ, अब यहाँ सामान लिनु छ। ल यस्तो कति एउटा चाहिएको छ। अनि बडी वास चाहिँ छैन, बेबीको बडी वास गर्ने कहाँ छ?
छ कुन को बडी वास अबिबीको छ, यता हिमालयनको पनि छ, यता चिको पनि छ।
हजुर देखाइदिनु। ए यता रहेछ। चाहिएको छ एउटा।
ल यो लगेर राख्नु।
ल यो नि लानु। ल यहाँ सेल लगाएर रहेछ है त। कति राम्रो राम्रो लुगा हो।
यहाँसम्म चाहिँ डाइपरै हुन्छ तपाईँको, अनि यहाँदेखि यति हो।
ल कहाँदेखि हेरौँ, कति राम्रो राम्रो लुगा, कति राम्रो राम्रो लुगा हो साथीहरू।
सानोवाला सामान पनि छ, अनि यसको सट्टामा यो पनि छ, अलि एकदम राम्रो खाले। अनि त्यसपछि
अनि पहिला अनि मेरो हुने बेला त यो थिएन त, अनि किन अहिले चाहिँ ल्याउनु भएको?
अनि पहिले हजुरले इन्फर्म गरे पो आउँछ, हजुरले इन्फर्म गर्नु भएन।
इन्फर्म गर्नुपर्ने थियो।
अनि त्यसपछि हाम्रो फेरि सानो सानो क्युट बेबीहरूको लागि साइकलहरू पनि छ, यसलाई भेस्पा भन्छ, सानो भेस्पा भन्छ।
ए हजुर,
अनि त्यसपछि
यो आएछ। मैले लाने बेला अर्कै टेबल थियो।
अनि यो भेस्पा यो लागि।
वा कस्तो राम्रो है
अनि हाम्रो चाहिँ यो चाहिँ कट हो बेबीहरूको लागि सुताउनुको लागि चाहिँ।
कट
यो चाहिँ 25,000 जाने, यो पुरै यो साइजहरूको आउँछ।
ए हजुर।
यिनीहरूको सबै स्टोलरहरू यो सबै।
यो स्टोलरको चाहिँ कति पर्छ हौ?
यो स्टोलरको हजुरलाई धेरै पर्दैन, 14,500 को 12,500सम्म चाहिँ आउँछ।
ए
यो भनेको चाहिँ पोली पापा ब्रान्डको भएर चाहिँ अलि महँगो नै हुन्छ।
हजुर,
अनि यो पनि त्यही ब्रान्डको तर अलिक क्वालिटी मात्र फरक भएर चाहिँ यो चाहिँ 15,500सम्म चाहिँ आउँछ। यो चाहिँ बेबीहरूको चाहिँ फिडिङ चेयर, बेबीहरूलाई खाना खुवाउनलाई इजी हुने।
मैले चेयर लगिसकेँ हौ, त्यो एउटा चेयर, तर त्यो चेयरको यस्तो निक्ल्यो क्या, यसको होइन अर्को त्यो चार खुट्टावाला सजिलो हुन्छ भनेर त्यो लगेको।
फेरि लानु हजुर लगिसक्नु भयो यसको। हजुर ए सानो खाले लग्नु होला हजुरले, त्यसो भएपछि सानो खाले लग्नु भएको होला।
हो हो हो।
अनि यिनीहरू चाहिँ अहिले हाम्रो चाहिँ राम्रो राम्रो वाकरहरू पनि आएको छ।
ल यो पनि एउटा लगिदिनु पर्ला हौ छोरालाई, कङ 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 गर्छ। दिनु त।
पछि यो दुईटा साइडमा लाग्छ,
ओहो ल
यस्तो हुन्छ।
ल यो एउटा लानु पर्ला।
यहाँनिर अड्डाउनु होला यो उसमा, यहाँ र यहाँ मजाले बस्छ क्या।
दबाईतिरै आयो, दबाईतिर जाने मन लगाएर होइन।
यो यहाँ
हजुरलाई कुन राम्रो हजुर भनौँ, म त्यसमा ब्याट्री हालिदिन्छु, अनि एउटा ब्याट्री चाहिँ राखिदिन्छु।
त्यो राम्रो कि यो राम्रो साथीहरू?
नट छ नि, नटले कस
त्यो पनि एकदम राम्रो लागेको अनि यो पनि राम्रो लागेको मलाई त। यो अलिकति ठुलो जस्तो लागेको सेम हो।
यही लाग्छ नि त अनि
ल यो लान्छु।
यसमा चाहिँ म
कति राम्रो हो यो जुत्ता चप्लीहरू, चुइक चुइक बस्ने छ।
यही नै जुजु गर्नु।
ए तर कलर त यही राम्रो है कि यो
कलर त यो पनि राम्रो छ म्याम, दुइटै राम्रो, यो दुइटै बोइजको लागि हो।
है, तर यही राम्रो जस्तो लाग्यो मलाई, ब्लू कलर।
हो कि
ल छोरा त खुसी हुन्छ होला है। यस्तो क्युट क्युट, यो कति क्युट हो, कति राम्रो हो।
के अरे
बाफ्रे पैसा त गाइजहरू
कतिमा थियो?
कन्डिसनको 5।
कहाँबाट ल्याउने हो?
500 दिएको 600।
अनि त्यसपछि चाहिँ यो जेरो ब्रान्डको चाहिँ 750 गरिदिनु।
जेरो ब्रान्ड 2 piece set हो।
ल थुप्रो पो सामान भयो त।
थुप्रो हर्क पहिला पहिला सुरु सुरुमा आउँदा हजुर कस्तो राम्रो राम्रो सामान के अरे त्यो जिनको टुपिसहरू लानुहुन्थ्यो, अहिले त त्यो पनि लानुहुन्न। अब नेक्स्ट आउँदाखेरि म तरकारी छोडेर आउनु फेरि।
आइपुग्यो त।
अब तरकारी लिएर आउनु, तरकारी छोडिदिनु यो त, अनि म भरे म घर लिन्छु।
ए हस्
अहिले हेर न, सब्सक्राइब गरिदिइहाल्नु म्याम।
म्याम फेरि पनि आउँदै गर्नुहोस्। कोरिया जानुभन्दा अगाडि हाम्रो यही किस पसलबाट नै सपिङ गर्नु बेबीको लागि यही कामना छ।
हस्
अनि कोरिया पुग्ने बित्तिकै चक्लेट पठाइदिनु।
हस्।
दुबईवाला
यति पैसा भयो होइन त? लिनु।
5000।
यो मेरो भएन त अब।
हजुर,
ल टाटा बाई बाई।
Thank you. फेरि फेरि आउँदै गर्नु होला।
Welcome. हस् बाई। गएँ यति धेरै सामान लिएर,
सामान देखाउँदै गर्नु।
सामान पनि बाई बाई। ल यति धेरै सामान किने गाइजहरू, अब मेरो पालो पनि आइसक्यो होला हस्पिटलमा, छिटो छिटो जानुपर्ने हुन्छ। ल त्यत्रो गरेर आउँदाखेरि पनि पालो भन्ने आएको थिएन, बल्ल बल्ल पालो आयो, चेकअप गराएर अनि निक्ले। आम्बो यहाँ औषधि लिने ठाउँमा कत्रो लामो लाइन हो। यो लाइन कति कहिले पार हुन्छ अनि मेरो पालो आउँछ। हाम्रो लाइन त हामी 1 घन्टा बस्यौँ होला हौ, होइन दाजु?
एक घन्टा मात्रै हो र? 1 घन्टा 2 मिनट भयो ठ्याक्कै।
कति बाबा हो र, बल्ल आयो दबाई।
भ्लग गर्ने त मास्क खोलेको छैन म। डराउने डराइ नदेखाउने। हामी किन देखाउने रे क्या?
ल लामो लाइन छ, बल्ल पालो आयो है होइन?
बल्ल पालो आयो।
उहाँ आमा त झन् बिचरा अघिदेखि छटपटै छटपटैको हुनुहुन्छ। होइन रियाएर लाग्यो कि मलाई कस्तो। बल्ल पालो आयो, अब घर जाने। यत्रो लाइन बस्यो बस्यो अनि पालो आएर अब घर जान लागेको। अब इनड्राइभ गर्छु अनि घर जान्छु। ओके, मेरो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, अब नेक्स्ट भिडियोमा भेटौँला। इनड्राइभ गरेर अब म चाहिँ घर जान्छु। Bye bye.